Sangalo Media, a complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल। संगम सदम गच्छामि, धम्मम शरणं गच्छामि। ओम माने पेमे हुम भवतु सब्ब मंगलम। संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निराकरण छ भनेर पहिलो पटक मनको तथ्य उद्घाटन गर्ने महात्मा गौतम बुद्ध महात्मा मात्र हुनुहुन्न, यो धरतीको पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। विभिन्न ध्यान विधिहरूद्वारा मान्छेको मनभित्र अपरेसन गरेर मनको रोग निको पार्ने उहाँ डाक्टर पनि हुनुहुन्छ। पश्चिमा डाक्टरहरूले शरीर विज्ञानको बारेमा पत्ता नलगाउँदै उहाँले मन र शरीरका तन्तु यन्त्र तन्त्र कहाँ जोडिएका छन् पत्ता लगाउने पहिलो शरीरको इन्जिनियर पनि हुनुहुन्छ। ती महात्मा बुद्धको जन्म अन्तिम पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रश्न लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन, पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस् भैया, बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन जन्मे। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस् भैया, बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के उसलाई उडाइदिनुहोस् भन्नुहोस् भैया, अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिल्ला में हुआ था। वो पूछेगा कैसे, कसरी, तपाईँ भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादामा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गरो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सके भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईँहरू मध्ये कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मेको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म एउटा चाहिँ बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल।
Thank you very much, Manoj Gajurel sir.
अबको केही बेरमा नै हामी आजको जुन मुख्य उद्देश्य लिएर उपस्थित भएका छौँ त्यसतर्फ हामी लाग्दैछौँ र जतिजना पनि भित्र पाल्नु भएको छ केही बेर धैर्य धारण गरेर यहाँहरूलाई बस्दिन हामी अनुरोध गर्न चाहन्छौँ। र अबको केही बेरमा नै yes, our national hero Prime Minister KP Sharma Oli will be coming here soon. Yes, अबको केही बेरमा नै आज हाम्रा प्रमुख अतिथिज्यू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि हामी यहाँ देख्नेछौँ र सँगसँगै यहाँहरूकै चिर परिचित यहाँहरूकै फेभरेट कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ। अनि यस Nepal Idol top 10 contestant पनि आज सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूको पनि पर्फर्मेन्स आज हामी हेर्नेछौँ। And yes, for the entertainment performance, Kapil Kaspalज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Ladies and gentlemen, Kapil Kaspal.
Hello Kathmandu, hello Nepal, सबैलाई सभ्य कार्यक्रममा नेपाली जसरी जति सरल छन् त्यति नै सभ्य छन्। नेपाली जति सरल छन् त्यति नै सभ्य छन्। आज यो सभाले प्रमाणित गरेको छ हामी नेपाली आवश्यकता पर्दा एक हुन सक्छौँ। यो भेलाले प्रमाणित गरेको छ। सबैलाई लाख लाख सम्मान। म एउटा गीत प्रस्तुत गर्न चाहन्छु। रमाइलोको लागि दुईटा ट्र्याक्स दिएको छु। एउटा गीत प्रस्तुत गर्छु, 120 रोसिलो, कपिल कस्पाल, रोसिलो 120। तालीले साथ दिनुहोला। रसिलो ठाकुर रस पिउन मन लाग्यो, हराएर तिमी भित्र आज जिउन मन लाग्यो। हे रसिलो पिउन मन लाग्यो, हराएर तिमी भित्र आज जिउन मन लाग्यो। मजाले र आगो बन्ने तिमी बन रानी, म त तिम्रै दिलको राजा, तिमी बन रानी। Buddha born in Nepal. यो इभेन्टमा आउनुहुने सम्पूर्णलाई धेरै धेरै माया। म कपिल कस्पालको तर्फबाट। पग्लिएर तकिरहँ जन्म तिमीमाथि, माया गरी बिताइरहँ दिन अनि राति। पग्लिएर तकिरहँ जन्म तिमीमाथि, माया गरी बिताइरहँ दिन अनि राति। होस गुमी जोस यहाँ बढेको छ यति, प्याला बिना यहाँमा चढेको छ कति कति। मजाले र आगो बनी तिमी बन अँगालोमा तिमीलाई बोकी, नजरमा नजर चार्दै नजरको तिर भनौँ, तिमी छौ र म छु, संसार सारा हाम्रै मानौँ। आगो पानी तिमी बन पानी, म त तिम्रै दिलको राजा, तिमी बन रानी। Thank you. र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सभा भव्य र सभ्य बनाउँदै विश्व रेकर्ड राख्दै बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देश हामी विश्वलाई दिन सफल हुनेछौँ, यो प्रमाणित गरेको छ यो भिडले। धन्यवाद सबैलाई, धन्यवाद।